नमस्कार दुवैजनालाई, र म विशेष त यतापट्टि टेम्डी सरसँग जान्छु। के भएको खास कुरो चाहिँ के हो खास?
ल नमस्कार है।
हजुर
म चाहिँ आजभन्दा 3 दिन जति अगाडि कुरा हो र यहाँ उहाँ हाम्रो
हजुर
निमा दोर्जे शेर्पा।
निमा दोर्जे शेर्पा, उहाँको परिवार मेरो अब चिनजानको हो।
हजुर हजुर
अनि उहाँको चाहिँ छोरो हराएछ यहाँ काठमाडौँ।
हजुर
छोरोको फोन जान्छ, फोन उठाउँदैन।
हजुर
छोरो हरायो भनेपछि योभन्दा 3 दिन अगाडि पनि मलाई खबर भएपछि छोरो हराएर सबैतिर खोजी खाजी गर्दाखेरि बौद्ध चौकीमा सोध्यो, गौशाला सोध्यो, कहीँ पनि छोरो छैन, यस्तो मान्छे कहीँ छैन भनेपछि फेरि पछि उहाँलाई यताबाट कसैले फोन गर्यो कि बौद्ध चौकीमा छ, उहाँ गाउँमै हुन्छ।
हजुर हजुर हजुर
गाउँबाट चाहिँ मलाई उहाँको चाहिँ दिदीले अनि उहाँले पनि मलाई फोन गर्नुभयो। अनि बौद्ध चौकीमा म अस्तिको दिन त्यहाँ बौद्ध चौकीमा गएर चाहिँ बुझ्दाखेरि पहिला त छैन भनौँ, सबै त्यो टुनली चुन्छ, लिस्ट हेऱ्यो, तर निमा टुन्डु भनेको दावा कि
हजुर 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 हजुर
दादुन्डुप।
हजुर
दावा टुन्डु भनेको छैन, लिस्टमा छैन भनेपछि फेरि मैले छैन भनेर उहाँ फोन गरौँ, त्यहाँ कसैले उहाँ त्यहीँ छ, कोहीले भेटेको छ भन्ने कुरा भएपछि
ठिक छ, म एकछिन रोकेँ। ल, उहाँ चाहिँ पीडितका अथवा चाहिँ अहिले जसरी ऊ भएको छ, बिरामी भएका व्यक्तिको चाहिँ बुवा हुनुहुन्छ। तपाईँसँग भएको घटना चाहिँ के हो सर, भन्नुहोस् त।
हस् सर नमस्कार। मेरो घर सिन्धुपाल्चोक जिल्ला बारबिसे नगरपालिका वार्ड नम्बर 6।
हजुर
मेरो नाम निमा दोर्जे शेर्पा हो।
हजुर
तर मेरो छोरोको बिमार के थियो भने दुईटै किडनीले काम नगर्ने बिमार छ।
हजुर हजुर
लगभग मैले 6 महिना 8 महिनादेखिको लगातार उपचार गर्दै यो हेल्पिङ ह्यान्ड्स हस्पिटल नि त्यो फोनले चाहिँ यो तपाईँको छोरा यस्तो सम्बन्धमा छ भनेको छैन।
हो
आज 6 दिन भइसक्यो, आजसम्म त्यो फोन उठेको छैन।
हजुर हजुर
यो के अरे कसैको त्यो दराजभित्र पुलिसले भ्रमण गर्यो भने 6 दिन त यो चार्ज त बस्दैन, मोबाइल स्विच अफ हुन्छ, मोबाइल स्विच अन छ।
हजुर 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 हजुर
यो मोबाइल कसको हातमा छ, त्यो मोबाइल ल्याएर तपाईँको को मान्छेले पक्रेको हो, कुन पुलिसले पक्रेको हो, त्यसको जानकारी गर्नुलाई तुरन्त मसँग भेटघाट गर्नु होला।
अहिलेसम्म तपाईँहरूलाई थाहा छैन तपाईँको छोरालाई कुन पुलिसले पक्रिएको थियो, कति बेला पक्रिएको छ भनेर, कुन अभद्र व्यवहार अथवा कुन केसमा चाहिँ मुद्दा हालेको छ, त्यो कुन मुद्दाका आधारमा चाहिँ तपाईँको चाहिँ छोरालाई पक्रिएको छ भन्ने कुरो तपाईँलाई थाहै छैन, होइन?
मलाई थाहा छैन। मलाई जानकारी गरेर समातेको भोलिपल्ट 2 दिन पछाडि जानकारी गऱ्यो भए ओहो बिमारी मान्छे किन पक्रेछ भनेर म त आउँथ्यो, सिन्धुपाल्चोक नै भए पनि 3-4 घन्टामा त गाडीमा म काठमाडौँ आइपुग्छु।
हजुर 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 अनि
मलाई जानकारी छैन। मैले खोज्दा खोज्दा मेरो छोरा बौद्ध चौकीमा भेटेको छु।
हजुर हजुर तपाईँको कुन चाहिँ छोरा हो तपाईँको अहिलेको?
बेलुका मेरो सबभन्दा कान्छो छोरा त्यो 24 वर्षको दादुन्डुप शेर्पा, हेर्नुहोस् है, यस्तो बिमारीको अवस्थामा मैले त्यो बौद्ध चौकीमा छ भनेर म गएर मैले रिक्वेस्ट गरेँ, मेरो छोरालाई भेट्नु पाइन्छ भनेको, तपाईँको साइनो के हो, मेरो आफ्नो छोरा हो भनेर भनिसकेपछि ल भेट्नुहोस् भनेर बाहिरबाट दुईवटा गेटको पछाडि मलाई कुरो गर्नु लगायो।
कान्छा छोरा। ए हजुर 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 एकछिन म हजुरलाई ठ्याक्कै रोक्छु होइन, एकछिन अहिले त्यहीबाट हामी स्टार्ट गरौँ ल। यता टेम्डी सरसँग जान्छौँ। तपाईँलाई चाहिँ के भएको, के भनिएको थियो सर? जस्तै अब चौकीमा भेट्न जाँदाखेरि पनि नाता आफन्त प्रमाणहरू चाहियो अथवा तपाईँको चाहिँ वंशावली नाता चाहियो, नभए चाहिँ छिर्नै दिँदैन भनेर भन्नुभयो अरे, त्यो भन्ने कुरा आएको छ, के हो खास कुरा?
मलाई त पहिला छोरो हरायो भनेर उहाँको चाहिँ उहाँको दिदीले उहाँले चाहिँ जानकारी पाएपछि
मैले दिएको जानकारी मलाई।
हजुर
छोरो खोज्ने क्रममा काठमाडौँको विभिन्न ठाउँमा मैले फोन गरेर सोद्धाखेरि कहीँ पनि समातेको छैन भन्ने कुरा भयो। र त्यसपछि उहाँले के भने बौद्ध चौकीमै छ भन्ने कुरा जानकारी उहाँको बुवा र दिदीबाट थाहा, उहाँको दिदीबाट थाहा पाएपछि चौकीमा जाँदाखेरि पहिला त लिस्टमा मान्छे छैन भनौँ, फेरि उहाँले जानकारी मान्छे त्यहीँ फेरि पछि गएर चाहिँ फेरि सोद्धाखेरि मान्छे छ भनौँ। अनि केस के हो त भन्दाखेरि चोरी भनेर भनौँ।
हजुर
तर अब अहिले त्यसपछि मैले त्यो बिमारीलाई भेट्नको लागि के भने कि त बिहान 7 बजी 9 कि चाहिँ बेलुका तपाईँको 4 देखि 7 6 को कुरो छ। र मैले त्यसरी चाहिँ पर्खेर चाहिँ बिहान अब पर्खेर चाहिँ बिहान आउँदाखेरि चाहिँ अब के भन्यो भने बिहान भेट्नको कुरा तपाईँको नाता के भन्नु सोध्यो। अनि मैले भने मेरो भान्जा पर्ने हो भने, अनि भान्जाले भेट्न नभए नाता, अनि मैले के भने भान्जा चाहिँ नाता होइन त भने, भान्जा नाता होइन त भनेपछि होइन, अब यो चाहिँ आइडीमा देखिने नहुनु पऱ्यो कि बाउ कि छोराछोरी कि चाहिँ तपाईँको चाहिँ अब श्रीमान श्रीमती हुनुपर्छ, नाता खुलेको चाहिन्छ भनेपछि त अब भेट्न त दिएन।
हजुर हो
त्यसपछि उहाँलाई मैले फोन गरेर हेर मलाई भेट्न दिएन भनेपछि उहाँ चाहिँ तपाईँको सिन्धुपाल्चोक घरबाट हिजो बिहान आउनुभयो, बिहान राति नै उहाँहरू आउनुभयो र अस्तिको दिन मैले खबर गरेँ हिजो
हजुर, म बारबिसे।
हजुर हजुर
आउनुभयो। आएर उहाँलाई छोरालाई भेट गर्नुभयो, छोरा भेट गरेपछि छोराको स्थिति खराब देख्यो।
र छोरा उहाँले हस्पिटलको सबै डकुमेन्ट बोकेर छोरा यस्तो दुइटै किडनीले काम नगरेको अवस्था र मैले चाहिँ यत्रो चाहिँ 25 लाखसम्म खर्च गरेको छोरा हो र मैले छोरालाई चाहिँ भने छोरालाई चाहिँ मलाई अप्ठ्यारो भयो, मलाई एउटा सिरानी ल्याइदिनु न बुवा भन्यो र उहाँले सिरानी ल्याइदियो र सिरानी दिने क्रममा पनि सिरानी दिन पाउँदैन भनेर हटाइदिनु भयो र बिमारीको चाहिँ सम्पूर्ण डकुमेन्ट देखाउँदा पनि सिरानी दिने चाहिँ दिन लाउनु पर्ने भयो प्रहरीले भन्ने कुरा उहाँको छ। र त्यसपछि चाहिँ के छ केस भन्दाखेरि बुझ्दाखेरि उहाँको चाहिँ अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाएको छ। अब एउटा बिमारीले अभद्र व्यवहार गरेकै छैन, अब त कहाँ चाहिँ मुखबिरेहरू कसलाई के गरेको कहीँ केही पनि गरेन, उहाँ होहल्ला गरेको पनि होइन, उहाँले अभद्र व्यवहार गरेको छैन। तर अभद्र व्यवहार भनेर चाहिँ प्रहरीले चाहिँ अहिले मुद्दा चलाएको अवस्था छ।
हजुर, ठिक छ।
हजुर,
यता सरकोमा म जान्छु होइन। तपाईँको छोरा त्यसरी चाहिँ ऊ भएको रहेछ होइन, पक्राउ गरिएको रहेछ भन्ने कुरा आयो र तपाईँले त्यो कारागारभित्र अथवा चाहिँ होइन हिरासतभित्र चाहिँ तपाईँले चाहिँ केही सामानहरू दिन खोज्दाखेरि पनि प्रहरीले दिन खोजेन, लिन पाएन भन्ने कुरा गर्नुभएको छ नि। केही सामान भनेर त्यो सिरानी होइन,
सिरानी।
मलाई आज
सिरानी पनि दिन दिएन, त्यो वातावरण मिलाएन भन्ने कुरा आएको छ नि, के हो खास कुरा?
यस्तो भने मैले भेट्नु पाइन्छ पाइँदैन भन्दाखेरि भेट्नु पाउनुहुन्छ भने साइनो सोध्नुभयो, मेरो आफ्नो छोरा हो होइन, म यो मान्छे बिमारी छु, यो मान्छेलाई अहिले औषधि मिलाएर खाएन भने भर्खर ढल्ने सम्भावनामा छ है, तपाईँहरूले हेरिदिनुहोस् न प्लिज सरहरू भनेर मैले एउटा सिरानी बोकेर गएको थियो।
हजुर हजुर हजुर
तर मलाई त्यो सिरानीभित्र छिराउनु दिएन, दिनु लगाएन, यो बिमारी हुन्छ, अब यो ढल्छ भन्ने मलाई 100% नै थाहा थियो कि थाहा थियो।
हजुर
तर समातेर ल्याएर अस्तिको दिन तपाईँको त्यो 16 गतेको दिन स्टुबाले चाहिँ यो त्यो तपाईँको चाहिँ मेडिकल गर्ने कारण के हो? मेडिकल गरेपछि त्यसको व्यथा पत्ता लगाउनु पऱ्यो नि त। यो मान्छे अलि अशक्त छ, सजिलो ठाउँमा राख्नुहोस्, अपराध गर्छ होला, अपराधी पर्छ होला, त्यो मान्छेलाई अलि राम्रो ठाउँमा हिरासतमा थुन्नु पऱ्यो नि। अनि 100 चान्चुन जनासँग भित्र घुचुक घुचुकसँगले हालिदिएको छ, बाहिर बाहिर एउटा फलफुल पनि छिर्नु दिएको छैन।
अपराधी गर्ने व्यक्तिलाई नेपालको कानुन अनुसार नियम अनुसार त्यो त कारबाही गर्नुपर्छ, कारबाहीमा हुनुपर्छ भन्ने कुरो त छ। तर उहाँको स्वास्थ्य समस्या छ, स्वास्थ्य समस्या हुँदा हुँदै पनि स्तूप हस्पिटल ल्याइयो भन्ने कुरा गर्नुभएको छ। अहिले त हेल्पिङ ह्यान्डमा ल्याउनु भएको रहेछ। तर स्तूप हस्पिटलले चाहिँ त्यो किसिमका नाजुक अवस्थामा रहेका व्यक्तिको रोग पत्ता नलाउनु र ज्वरो नआएको भनेर भन्नुभएको, पछि आएर चाहिँ हेल्पिङ ह्यान्डमा लिएर आएपछि यहाँ चाहिँ ज्वरो आएको भन्ने कुरा आएको छ। विभिन्न किसिमको समस्याहरू चाहिँ हेल्पिङ ह्यान्डमा लिएर आएपछि चाहिँ थाहा भयो भन्ने कुरा आएको छ। के हो सर, यो सत्य कुरा हो?
यहाँ सुन्नुहोस्, यी बिहान मलाई लगभग 6 बजे मलाई जानकारी आयो, ल तपाईँको छोरा के अरे स्टुबोमा छ भनेर।
हजुर
यी बिल यहाँ मैले निकालेर ल्याएको छु, मलाई यो तपाईँको दबाईको औषधिहरू तिर्नुहोस् न भनेर भनेपछि पक्नुहोस्, यो दबाईको औषधि अहिले जो मान्छेले मेरो छोरा ल्याएर थुनेको रहेछ त्यसलाई तिराउनुपर्छ, हो कि होइन, त्यसलाई कारवाही गर्नुपर्छ।
हजुर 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 हजुर
मैले जान जाने मैले राहरले मैले सधैँभरि मैले खर्च गर्नु सक्ने होइन, म पैसा तिर्दैन, पक्नुहोस् म एकछिनपछि फेरि आउँछु भनेर म बौद्ध चौकीमा भन्नुलाई त्यहाँ सरलाई भनेर आउनुहोस् भने म दौडेर हिँडेर बौद्ध पुग्यो।
हजुर
त्यहाँबाट आएर सरलाई भनेर मेरो छोरा त्यहाँ होइन, मेरो सधैँ उपचार गर्ने हेल्पिङमा हो।
हजुर
तर हेल्पिङ हस्पिटलले के भनेको छ, जताभावी अरू ठाउँको औषधि खुवायो भने तपाईँको छोरा जतिखेर पनि बिदोल खानु सक्छ है, सधैँभरि औषधि खानुपर्ने यस्तो अवस्थाको मान्छे, दुईवटा किडनीले काम गरेको छैन, सुगर छ, प्रेसर छ, दुनियाँ तनाव छ भनेको छौ, उसलाई सुरक्षासँगले मैले औषधि खुवाएर राखेको क्रममा ल्याएर यहाँ ल्याएर अनि मलाई पैसा माग्नुभयो स्टुबाले, म पैसा तिर्दैन, एकछिन कुरा गरेर मात्रै, जुन मान्छेले मेरो छोरा ल्याएर थुनेको रहेछ पैसा त्यसले तिर्छ, म अहिले पैसा तिर्दैन।
हजुर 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 हजुर।
म सिन्धुपाल्चोकबाट आएको मान्छे, मसँग यहाँ 500 रुपियाँ पनि पैसा छैन, तपाईँको 1500 1600 रुपियाँ पैसा अहिले म पछि मिलाउँला। यो मान्छेसँग कुरा गरेर जो मान्छेले ल्याएर थुनेको रहेछ मेरो छोरालाई, मऱ्यो भने त्यसले जिम्मेवारी बोक्नुपर्छ, के भयो भने अहिले यस्तो क्रममा अस्तिको दिन पनि ल्याएर यहाँ हस्पिटल जजाउनु ल्याएको त पुलिस त सँगै आएर जजाएको छ नि त, ल यसको अवस्था अलिकति अप्ठ्यारो रहेछ भनेर चाहिँ राम्रो ठाउँमा राख्नु पर्दैन। अब उता गोकर्ण भन्नुभएको थियो, त्यो गोकर्णमा लगेर थुनिदिएको भए अलिकति सिरानी राखेर सजिलोसँग त्यो सुत्नु पाउँथ्यो, औषधि त ट्याममा खानु पाउँथ्यो, तात पनि लगेर त दिनु पाउँथ्यो, एक गिलास चाहिँ योले बिहान खाने चाहिँ एउटा उयो हुन्छ हर्लिक्स हुन्छ, त्यो हर्लिक्स खुवाएर औषधि खुवाउने हो। त्यो औषधि 6 दिन भइसक्यो खानु नपाएको, त्यो ट्याम नमिलिसकेपछि अहिले अवस्था हिसाबले ढलेको छ। ढलेर अहिले मैले यहाँ अहिले फेरि पनि हेल्पिङमा ल्याएर भर्ना गरेको छ है। यसको जिम्मेवारी नेपाल सरकारले बोक्ने हो कि समाउने मान्छेले बोक्ने हो कि त्यो मलाई चाहिन्छ। म अब एकछिनपछि बौद्ध चौकीमा गएर म यो कुरा यथार्थ मैले गर्ने नै हो। म जनता हो,
तपाईँको छोरा कुन केसमा समातेको, कुन मुद्दामा चाहिँ समातेको भन्ने कुरा पनि थाहा छैन हैन?
थाहा छैन मलाई। मलाई जानकारी, बाउलाई जानकारी त समातेको दिनमा गर्नुपर्छ है। त्यो जिम्मेवारी व्यक्ति को हो? उपचार गरेको मैले 25 लाखसम्म खर्च गरेर मैले अहिलेसम्म मैले गरेको छ, यो भएको छ, तपाईँको बाउको नम्बर भन्नुहोस् भनेर पुलिसले किन मलाई फोन गरेनस्? मेरो छोराको फोन नम्बरमा म प्रत्येक दिनको दिन यी यसको नम्बर यी यहाँ छ, मैले प्रत्येक दिन मैले छोरालाई मैले सम्पर्क गर्छु, फोन उठाउँदैन। 98 44 10 89 40 यो नम्बरमा अहिले पनि फोन लागिरहेको छ, तर यो फोन रिसिभ गरेको छैन। 6 दिनसम्म यो प्रहरीको हातमा 6 दिनसम्म यो छ भने स्विच अफ हुनुपर्ने हो।
त्यो मोबाइल चाहिँ कसको हातमा छ त? प्रहरीको हातमा छ।
यो फोन कसको हातमा छ? यो फोन ल्याएर जुन मान्छेले चाहिँ यो फोन लगेको रहेछ, यो फोनबाट चाहिँ मलाई भेट्नुलाई, मलाई जानकारी दिनुलाई, म त्यो बिमारीको बाउ हो अथवा त्यो अपराधीको बाउ हो, मलाई जानकारी गर्नु, तुरन्त भेटघाट गर्नु आउनुपर्छ। फेरि होइन भने अहिलेदेखि मैले न्याय खोज्दैछ, बौद्ध चौकीमा के केस दर्द रहेछ म हेर्दैछु, म मिडिया साथीहरू लगेर जान्छु, मलाई बोल्नु डर पनि छैन, मसँग पैसा पनि छैन, मैले जति गर्ने खर्च मेरो छोराको लागि गरिसक्यो। फेरि मैले साथीभाइहरूसँग पनि गुहारेर मैले खर्च गरिसक्यो।
अनि तपाईँले यस्तो पनि भएको छ नि सर, जस्तो कि तपाईँको छोरा चाहिँ पक्राउ गरेर बौद्ध चौकीमा लिएर आएपछि उहाँ बिमारी भयो, बिमारीको पहिलादेखि नै पीडित थियो, औषधि खाइरहनु पर्ने थियो, औषधि खान नपाएपछि तपाईँको छोरा ढल्यो, चौकीभित्र ढलेपछि स्तूपा हस्पिटलमा लिएर आयो, उपचार गर्नको लागि लिएर आउने क्रममा लिएर आयो, लिएर आएपछि तपाईँलाई थाहै भएन रे होइन?
मलाई थाहा भएन।
तपाईँलाई थाहै छैन, टेम्डी सरबाट थाहा भयो भन्ने कुरा आएको छ। र स्तूपामा चाहिँ उपचार गर्ने क्रममा त जति पनि चाहिँ बिलहरू उठेको छ अथवा रकमहरू उठेको छ, त्यहाँ खर्च भएको छ नि, त्यो खर्च त तपाईँ आफैले नै तिरेको भन्ने कुरा आएको छ। यो त सरकारले तिर्नुपर्ने कुरा हो नि त त्यो।
मैले बिहान मलाई पैसा माग्थ्यो 1600, मसँग पैसा छैन, मसँग 500 रुपियाँ पनि त पैसा छैन। पक्नुहोस्, म यो जुन मान्छेले समातेर थुनेको रहेछ यथार्थ मान्छेलाई तिराउँछु होइन। मेरो छोरा मरिहालेको भए जुन मान्छेले समातेको रहेछ त्यसलाई लास मैले जिम्मा लाउने नै हो, बुझ्नु पर्दैन। त्यो के अरे स्टुपा हस्पिटलले बिमारी यस्तो अवस्था रहेछ भनेर त्यो मेडिकल के गरेको त? त्यो मेडिकल गरेको कि बच्चा खेलेको? त्यसको अवस्था अलिक नराम्रो छ, त्यसको यस्तो यस्तो चलिरहेको छ, यसलाई अलिक सन्चो ठाउँमा राम्रो ठाउँमा राख्नुहोस् भन्नु सक्दैन। त्यो डक्टर हो कि के अरे बाख्रा गोठालो हो? फेरि अहिले पनि यो बिलको 1600 पैसा, 1600 चन्चुन पैसा चाहिँ उसको बिमारीको छामाजेनले तिरेर आएको अवस्था बिल मेरो हातमा छ। अब स्तूपमा पनि एकचोटि म कुरो गर्नु जाँदैछु,
तपाईँले अघि नै भन्दै थियो स्तूपा हस्पिटलमा जसरी चाहिँ हामी त्यहाँ गयौँ, त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको छोरामा कुनै पनि रोग पनि छैन र ज्वरो पनि छैन भन्ने कुरा गर्नु भयो अरे।
ज्वरो पनि छैन भन्यो,
अनि पछि आएर हेल्पिङ सेन्टरमा आएर हेल्पिङ हस्पिटलमा चाहिँ उपचार गरेपछि त्यहाँ चाहिँ ज्वरो यति छ भन्ने विभिन्न किसिमको चाहिँ देखायो भन्ने कुरा आएको छ।
100 ज्वरो छ त्यस्तो देखाइरहेको छ।
के हो खास कुरो सर, यो सत्य कुरा हो यो?
त्यो सत्य हो। त्यहाँ छैन ज्वरो सरो भनेर चाहिँ रिपोर्ट यहाँ लेखेको छ होइन, यो रिपोर्टले बताउँछ।
रिपोर्ट देखाइदिनुहोस् त हाम्रो।
त्यो रिपोर्ट पनि म सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई पनि म देखाउन चाहन्छु।
हजुर
यहाँ आइसकेपछि 100 ज्वरो यहाँ निकालेको छ।
हजुर हजुर।
त्यो ज्वरो नाप्ने त राम्रो नभएको, जजाउनु नसक्ने हस्पिटलमा पैसा किन लिनु पर्यो? फेरि
भनेपछि स्तूपा हस्पिटलले आम सर्वसाधारण नागरिकको ज्यानमाथि तलमाथि अथवा खेलवाड गरिरहेको भन्ने बुझ्यो होइन?
एकदम खेलबार गरेकै हो त्यो।
हजुर
नहुने मान्छेसँग पैसा छिटो तिर्नुहोस् भन्ने, पक्नुहोस्, म त्यो जो मान्छेले समातेर जुन मान्छेले कारवाही गर्नु खोजेको छ त्यो मान्छेलाई चाहिँ म त्यसलाई ल्याएर चाहिँ पैसा तिराउँछु, तपाईँको पैसा हराउँदैन भनेर मलाई छिटो चौकीमा जानुहोस् अरे।
हजुर।
म दौडेर गएर उता सरलाई जानकारी गरेर अनि हेल्पिङमा ल्याएर अहिले उपचारको क्रममा यहाँ इमर्जेन्सीमा लडिरहेको छ बिमारी होइन। यो मोबाइलको त्यसको मोबाइल नम्बर है, मेरो छोराको मोबाइल को मान्छेसँग रहेछ, त्यो मोबाइल ल्याएर तुरन्त हस्पिटल ल्याएर आउनु भन्ने म जानकारी गर्दछु। अपराधी रहेछ भने म होइन उसलाई कारवाहीमा हालेर जानेछु। अपराधी होइन रहेछ भने 6-6 दिनसम्म बिमारीलाई औषधि खानु नपाएर, पानी तातो खानु नपाएर के अरे जेलभित्र किन छटपटेर राख्नुभयो? गृह मन्त्रालय सायद पनि मेरो आग्रह गर्दछु।
अब तपाईँहरूले चाहिँ कानुनमा त अब तपाईँहरूले पनि अन्याय हुनु हुँदैन होइन, सबैले न्याय पाउनै नै पर्छ भन्ने कुरा हो। तपाईँको छोराले यदि गल्ती गरेको खण्डमा उसले पनि चाहिँ सजाय भोग्नै पर्छ भन्ने कुरा हो होइन। तर पछिल्लो समयमा तपाईँको छोराको चाहिँ त्यो अवस्था हेर्दाखेरि एउटा मानवीय होइन ऊ पनि रहेको छ, मानव अधिकार पनि रहेको छ। अब तपाईँले चाहिँ त्यो अधिकार पाउनको लागि अथवा अन्याय परेको महसुस भइसकेपछि तपाईँहरूले त्यो न्याय पाउनको लागि, न्यायको ढोका ढकढकाउनको लागि तपाईँ के गर्दै हुनुहुन्छ? अब कहाँ जाँदै हुनुहुन्छ अथवा?
म गृह मन्त्रालयसम्म पनि जान सक्छु, म मानव अधिकारवादीसँग पनि म कुरो गर्न चाहन्छु।
हजुर हजुर
म प्रीतले न्याय पाउँछ पाउँदैन, म सोध्दै न्याय खोज्दै ढोका ढकढकाउँदै हिँड्छु।
हजुर
म एउटा पढी लेखाइ नभएको, म एउटा अन्धो केटा हो, म गाउँमा जन्मेको मान्छे हो है। तर यो अन्याय गर्नु भएन, यो न्याय चाहिँ म खोजेर म ढोका ढकढक्दै म हिँड्छु भन्ने चाहिँ मेरो चाहिँ मलाई साह्रो रिस उठेको छ होइन।
हजुर हजुर।
हेरी एउटा सिरानी बिमारीलाई एउटा सिरानी दिनु नलाउने यो हाम्रो बौद्धको चाहिँ हकिम साहबहरूलाई पनि मेरो आग्रह गर्छु। म सिरानी बोकेर 3 घन्टा बसेको हो कि होइन, यो बिमारी छ अवस्था यो छ भन्दाखेरि पनि तपाईँले पाउनुहुन्न भयो, मेरो सिरानी फिर्ता लाउनु दियो।
तपाईँको छोरालाई भेट्नको लागि तपाईँ बौद्ध चौकीमा जानुभयो, त्यसपछि छोराको अवस्था दयनीय अवस्था देखेर अब सिरानी चाहिँ एउटा दिएर जाउँ भन्ने तपाईँलाई दया लाएर माया लाएर आफ्नो छोरा हो होइन, कान्छा छोरा रहेछ, तपाईँको छोरा रहेछ, माया दया लाएर सिरानी एउटा दिएर चाहिँ फर्क्यौँ भनेर गर्न खोज्दाखेरि पनि तपाईँले त्यो सिरानी पनि दिएन होइन, त्यो वातावरण मिलाएन, एलाउड छैन भनेर भन्नुभयो।
हो मागेको एउटा सिरानी माग्यो, जम्मा 1000 रुपियाँ पैसा माग्यो, दिन दिएन, एलाउ छैन यहाँ मिल्दैन भन्नुभयो। उसलाई अप्ठ्यारो भइसकेपछि ढल्यौ नि त, हो कि होइन?
जब ढलेपछि अनि यस्तो हस्पिटलमा ल्यायो भने।
यो मान्छे बिमारी छ, ढल्छ है, यी औषधि यी हेर्नुहोस् फाइल भनेर मैले सिङ्गो फाइल देखाएँ त्यो भित्रको इन्सपेक्टर साहबहरूलाई, ले हेरिदिनुहोस् यसको व्यवहार व्यथा के रहेछ, यो मान्छे ढल्ने सम्भावना छ, यो भर्खरै होइन बिहोस हुने सम्भावना छ सर है, यति आग्रह गर्दाखेरि पनि पाउँदैन भएर मलाई फर्काइदियो।
हजुर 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 हजुर
म 7:30तिर फर्केर गएर आफ्नो रुममा बस्यो। भनेको जस्तो अहिले बिहानै छोरा ढलेर स्टुपा हस्पिटल पुऱ्याएको रहेछ।
हजुर हजुर
यहाँको औषधि हुँदैन, यहाँ मेरो चाहिँ हेल्पिङ यसको चाहिँ के अरे डक्टरले हेर्नुपर्छ, अर्को औषधि खानु मिल्दैन यसलाई भनेर मैले अहिले हेल्पिङ ह्यान्ड्समा ल्याएर भर्ना गरेर इमर्जेन्सीमा ढलेको अवस्था छ। हेरिदिनुहोस् प्लिज, गृह मन्त्रालय हेरिदिनुहोस्, मानव अधिकारवादहरूले हेरिदिनुहोस्, को को ठुलो मान्छेहरू हुनुहुन्छ, यति मेरो न्याय केलाई दिनुहोस्।
अब तपाईँहरू बौद्ध चौकीमा कुन चाहिँ केस हालेर तपाईँको छोरालाई पक्राउ गरेको भन्ने कुरा बुझ्नको लागि बौद्ध चौकीमा जाँदै हुनुहुन्छ होइन तपाईँ?
अब म जाँदैछु।
अब यसको न्याय कसरी तपाईँ जानुहुन्छ सर? यता हामीले टेम्डी सरसँग अब के यसको प्रक्रिया के होला, कसरी अगाडि बढ्ने?
होइन। अब यो स्थिति आउने क्रममा एउटा त प्रहरीले मान्छे पक्रेपछि त्यहाँदेखि यो जानकारी गर्नुपर्ने, हामी चाहिँ चौकीमा सोद्धा पनि अब मान्छे छैन भन्ने खालको गरिदिनु कुरा भयो।
हजुर सर अलिकति सानो गरिदिनु, अलिकति सानो गरिदिनु, उता इन्टरभ्यू गरेर।
र पछि किटान चाहिँ छ भन्दा पनि म यतिसम्म सकाएँ कि तपाईँको त्यो मान्छे लिस्टमा लिस्ट यसो अब लिस्ट हेरेर जस्तो गरेर अब चौकीमा लिस्टमा मान्छे छैन भने पछि आएर मान्छे यही छ भनेर चाहिँ मान्छे यही छ भर्खर भेटेको छ मान्छेले यहाँ भनेपछि अनि अप्ठ्यारो पाराले मान्छे छ भन्यो।
हो हजुर हजुर।
अनि छ भनेपछि के केस लागेको छ भने चोरी भन्यो। अब मैले त्यो कुरो गरेँ। अनि त्यसपछि अब समाज त्यहाँ चाहिँ
फेरि तपाईँले त चोरी केस भनेर भन्नुभयो, स्वयं उहाँको चाहिँ पिता हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँलाई चाहिँ के तपाईँको छोरा चाहिँ के अरे अभद्र व्यवहार गरेको कारणले त पक्रियो भन्ने कुरा आएको होइन?
हजुर,
यही दुईटा बाजियो त कुरा त। अनि
अनि त्यसपछि मलाई भेट्न दिएन।
मलाई भने अभद्र व्यवहार भनेको छ,
किन भेट्न दिएन भने तपाईँको नाता के भने मैले भान्जा भन्नु, भान्जा पर्ने हो भनेपछि मैले तपाईँलाई भेट्न पाइँदैन भन्यो। के भान्जा चाहिँ के नाता होइन भनेपछि त होइन, भान्जालाई नाता नमान्ने। अब चाहिँ बाउ अब कसैले भेट्न पाउने त भन्दाखेरि एउटा चाहिँ अब नाता खोल्ने, बाउ एउटै बाउ हुनुपर्ने या बुढाबुढी हुनुपर्ने, त्यसलाई मात्रै नाता भन्छ भनेर त्यो व्याख्या गरेपछि चाहिँ यो त साह्रै भएन। यो काठमाडौँमा आज नेपालीहरूको तपाईँको चाहिँ अब बाबुआमा पनि यहाँ हुँदैन, त्यहाँ छोराछोरी पनि यहाँ हुँदैन, एक्लै बसेको हुन्छ, फेरि कहाँदेखि आइरहेको हुन्छ। अब तिनीहरूलाई भेट्न नपाउने भने यो त तपाईँको चाहिँ एकदम तपाईँको मलाई दुःख त मन लाग्यो। त्यही पनि के गर्ने त भनेर अब उहाँलाई चाहिँ मैले फोन गरेँ। उहाँलाई फोन, ल यहाँ त बाबुआमा बाइक र त आफ्नो नाता नभएको मान्छे त भान्जाले त नाता मान्दैन भनेर भन्यो, खबर गर्यो। त्यो भएपछि मलाई भेट्न दिएन भने उहाँलाई मैले खबर गरेपछि उहाँ आउनुभयो। अनि उहाँहरू आउनुभयो, हिजो आउनुभयो। हिजो उहाँ आएर पनि उहाँको बिमारीको सबै कुराहरू मेरो 25 लाख खर्च भएको छ र यसले चाहिँ दुइटै किडनीले काम नगरेको अवस्था छ। र यो सेवा भनेर अब छोराले पनि मलाई अप्ठ्यारो भयो, मलाई सिरानी देऊ न बुवा ल्याइदेऊ न भन्दाखेरि सिरानी लगिदिँदा पनि सिरानी दिएन। र हस्पिटल पनि भन्नुभयो कि हिजै भन्यो कि हस्पिटल कहाँ लगेको हेल्पिङ यहाँको उपचार भइरहेछ, अरू ठाउँमा चाहिँ उपचार गर्नु हुँदैन, अरू दबाई दिनु हुँदैन डाक्टरले भनेको छ भनेको जानकारी हिजो नै उहाँको बाउले उहाँलाई चाहिँ प्रहरीले बाउलाई जानकारी गर्दा पनि, तर अब राति चाहिँ उहाँ एउटा छोरा चाहिँ अब बेहोस भयो, ढल्यो र स्टुप हस्पिटलमा लगेछ। स्टुप हस्पिटलले ज्वरो हुँदा पनि ज्वरो छैन भनेको रिपोर्टमा चाहिँ उहाँले जाना जान मान्छे यो त जाना जान मान्छेको हत्या गर्ने एउटा चाहिँ तपाईँको योजनाबद्ध पो रहेछ भन्ने खालको हाम्रो चाहिँ आशंका छ।
एकदम नर्मल रिपोर्टको यही छ, पैसा तिरेको बिल यही छ है। फेरि
र फेरि केस पनि एकदम हामी सोध्नेलाई चोरी भनिदिने, अहिले लगाएर चाहिँ अभद्र व्यवहार, चोरी हुनलाई चोरीको हुनु पर्यो, दसी प्रमाण चाहियो, त्यो नभएर होला। त्यसपछि प्रहरीले एउटा अभद्र व्यवहार हाल्यो। अभद्र व्यवहार गरेको भए पनि प्रहरीसँग कहाँ विवाद गर्यो त, के गर्यो, कसलाई के गर्यो त, होइन?
त्यो टोलतिर पनि सोधखोज गरेर त्यसको चाहिँ न्याय पाऊ।
तोडफोड सोधखोज गहिरो अनुसन्धान हुनुपर्छ। यो मानव अधिकारको पुरा हनन हो, उल्लङ्घन हो र सम्पूर्ण नेपाली जनताको सुरक्षा छैन। यो चाहिँ अब प्रहरीले पनि नाता बाहेक भान्जा भान्जीले पनि नाता होइन भन्ने खालको चाहिँ प्रमाण चाहिँ के कसो आदेश हो? के त गृह मन्त्रालयको आदेश हो या प्रहरीको स्वविवेक प्रयोग गरेको, यस प्रहरीको जुन चौकीको जुन प्रमुखले आदेश गरेको, कसले गरेको भन्ने कुरा हामी अब चाहिँ खोताल्नै पर्छ। यो खोताल्नै पर्छ, कसले आदेश दिएको यस्तो भने यो त तपाईँको छ नि नेपालभरिको कुरा हो क्या, यो नेपालभरिको कुरा। प्रहरीले जे मन लाग्यो त्यो गर्ने त त्यो हुँदैन। त्यसले गर्दाखेरि जनताको करबाट चालेको, जनताको शान्ति सुरक्षाले गर्ने कुरो, जनताको जीवधनको रक्षा गर्ने जिम्मा तपाईँको गृह प्रशासनमै हो र गृह प्रशासनले यस्तो गैर जिम्मेवार कुरा काम गर्नु हुँदैन। त्यसले गर्दाखेरि अब यो चाहिँ अब उहाँको म त के अनुरोध गर्छु भने उहाँको अब क्षेत्रकोमा अहिले जुन मान्य संसद प्रतिनिधिहरूलाई पनि यो कुरा राख्नुपर्छ। उहाँहरूको चाहिँ जिम्मेवारी हो, दायित्व हो। त्यसले गर्दा यसलाई चाहिँ गहिरो किसिमले सूक्ष्म अनुसन्धान गरेर देशैभरि यस्तो घटना गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हस्, दुवैजनालाई नमस्कार है त। हस्।
हजुर, धन्यवाद तपाईँलाई पनि।